फेरि यो डिप्रेसन एन्जाइटी भन्ने कतिले त अब अलिकतिमा यो जेन्जी त नभनौँ तर धेरैले अलिकति त्यो उसको नाममा भने मात्र नहुँदा पनि मलाई त यार डिप्रेसन भयो यार भन्ने टाइपको, बाउले बाइक किन्दैन भने डिप्रेसन भयो भन्ने टाइप्सको होइन।
पहिलादेखि थियो।
अनि अहिले अब रिप्लाई आएन भने मलाई डिप्रेसन भयो क्रसको टाइप्सको हुन्छ नि, तर एक्चुअल एन्जाइटी डिप्रेसन हुनेलाई कस्तो हुन्छ जस्तो लाग्छ
भन्दा आयो भने
त्यो हजुरले भने जस्तै अब त्यो ट्रेन्ड चलिसक्यो कि एन्जाइटी डिप्रेसन भन्ने, तर त्यो डिप्रेस्ड हुँदाखेरि मान्छे अर्कै हुन्छ के। त्यो मान्छेले अब भन्छ नि स्याड भएर बस्यो भने डिप्रेसनमा गएको हुँदैन क्या मान्छे। कोही मान्छे होइन हाँसिरहेको हुन्छ तर त्यो मान्छे डिप्रेस्ड हुन्छ के, हामीलाई थाहा पनि हुँदैन क्या।
स्पेसली झन् आर्टिस्टहरूलाई, आर्टिस्ट लाइफमा क्या भनौँ, जस्तो लास्ट टाइम हामीले सरोज ब्रोसँग कुरा गर्दा पनि एक टाइम थियो ब्रोको त्यो फेज जहाँ चाहिँ ब्रो अलमोस्ट कि I think depress नै हुनुभएको थियो होला। के हुँदो रहेछ त्यो फेज ब्रो? जब लाइफमा सबै कुरा डाउन हिल गइरहेको हुन्छ नि उहाँको चाहिँ एउटा त्यो मुकाममा पुगिसकेका एकैचोटि कि त्यो भूकम्प आएर भत्केर ठर्र गरेर भुइँमा झरिन्छ नि, त्यो दिमागले फिगर आउटै गर्न सक्दैन होला है।
गाह्रो हुन्छ। एकदम डर लाग्छ, मान्छेसँग फेसै गर्न सक्दैन। अब हुन्छ नि जतिखेर जो मान्छेमा नि अलिकति शङ्का लाग्छ, यसले मेरो बारेमा के सोचिरह होला भन्ने मात्र लागिरहेको छ बोल्न पनि डर लाग्छ, धेरै टाइम त म बाहिरै निक्लिनँ नि, अब त्यही हुन्छ त्यस्तै फेस गर्नै सकिन्न,
है। है त्यो बाहिरको दुनियाँहरू खासै फेस गर्न सकिन्न है, अनि ट्रस्ट इस्युजहरू टाइप्सको त्यति बेला को थियो ब्रो एकदम क्लोज आसमा?
सकिन्न। अनि त्यस्तो हुन्छ।